सामाजिक सञ्जालमा हामीले हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। अहिले देश कुन अवस्थामा छ त, या भनौँ देश कसरी अगाडि बढ्दैछ त? एकाएक सुकुम्बासी बस्ती खाली भइरहेको छन्, अर्कोतर्फ राजा पोखराको भ्रमणमा छन् र साधारण मानिस जसरी मर्निङ वाकमा निस्केको दृश्य पनि हामी देखिरहेका छौँ। हो, यस्तै देशमा भएको विभिन्न घटना र राजनीतिक विषयमा चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीजी। केपीजी, स्वागत गर्न चाहेँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
केपीजी, अहिले देशमा घटिरहेको घटना, सुकुम्बासी बस्ती एकाएक खाली गर्ने कुरालाई कसरी निहाल्नु भएको छ?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा के त भन्दाखेरि कसैप्रति आवेग, आक्रोश, प्रतिशोध नभएर देशमा सुशासन र दण्डहीनताको अन्त्य र सुकुम्बासी जो हकिकत सुकुम्बासी चाहिँ जनताहरू छन् उहाँहरूको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, स्वरोजगार समेतका सवालमा विगतका नेतृत्वहरूले, विगतका सरकारहरूले सुकुम्बासीलाई एउटा भोट ब्याङ्क बनाएर परिचालन गरे। यतिसम्म मात्र नभएर सरकारी जग्गा, सार्वजनिक जग्गा जुन एउटा भनौँ देशकै सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्ति हो, त्यसमा चाहिँ के भन्दा लाल पूर्जासम्म दिएर जसरी चाहिँ के भन्दाखेरि 38 वर्षदेखि हैन सुकुम्बासीलाई एउटा प्रयोग गरे, प्रयोगशाला बनाए। यो प्रयोगशालाले उनी स्वयं प्रयोग भए र त्यसमा हुकुमवासीको चाहिँ रजगज चल्यो। र आज हामीले देखिरहेका छौँ कि अब यही भनौँ तपाईँको धोबी खोलामा भनौँ 8 तल्ले 9 तल्ले चाहिँ नि घर पनि चाहिँ भनौँ हुकुमवासीले चाहिँ भनौँ कब्जा गरेर बनाएको लाखौँ भाडा लिएका कुराहरू पनि यत्र तत्र सर्वत्र आएको अवस्था हो। हाम्रो मूल मान्यता के भन्दा नेपालको कुनै पनि नेपाली कुनै पनि भूमिविहीन हुनु हुँदैन, अब घरबारविहीन हुनु हुँदैन भन्ने मान्यताका साथ अहिलेको चाहिँ ऐतिहासिक चाहिँ नि भनौँ जनअनुमोदित सरकारको चाहिँ नेतृत्व गरिरहनुभएका सम्मानित चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले जुन एउटा चाहिँ कदम चाल्नुभयो, यो ऐतिहासिक कदम पनि हो र नेपालको इतिहासमा यति चाहिँ के भन्दा यत्रो वर्षसम्म जकडिएर बसेको चाहिँ के भन्दा सुकुम्बासी जुन एउटा नाममा हुकुमवासीले जुन कब्जा गरेका देशका सम्पत्तिहरू जब घर, बिल्डिङ र चाहिँ नदी नाला यावत कुराहरूमा चाहिँ के भन्दा प्रदूषण र चाहिँ के भन्दा अब स्वयं चाहिँ सुकुम्बासी भएर चाहिँ के भन्दाखेरि बाढी, पहिरो र चाहिँ जोखिममा परेको अवस्थालाई व्यवस्थापन सम्पादन गरेर 38 वर्षको फोहोर सफा गर्ने काम बालेन्द्र शाहले गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा अहिले विभिन्न खालको चाहिँ के भन्दा तपाईँको चाहिँ विरोध प्रतिरोध भएको अवस्था पनि छ। देशका नेतृत्वहरू पूर्व चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीहरूले अहिले चाहिँ आफूले गरेका कर्मलाई प्रायश्चित्त गरेर युवाहरूले गरेको चाहिँ आशीर्वाद दिनुपर्ने, सल्लाह दिनुपर्ने र चाहिँ के भन्दा सही डिरेक्सन गर्नुपर्नेमा उहाँहरूले नै चाहिँ के भन्दा उचालेर नाना थरीको चाहिँ के भन्दा आफ्नो बेरोजगार भएको र आफ्नो सत्ता, पावर र शक्ति गुमेको परिस्थितिमा मानसिक विचलन भएर जनतालाई भड्काउको एउटा भड्खालोमा अगाडि बढेको अवस्था छ। तथापि चाहिँ अब हामीले खोज्छौँ बेलायत जस्तो देश बनोस्, हामीले खोज्छौँ जर्मन जस्तो देश बनोस्, हामीले खोज्छौँ सिङ्गापुर जस्तो चाहिँ विकसित राष्ट्र होस् भनेर सोच्छौँ। तर के भन्दा जब बनाउन खोज्दाखेरि हामीले अवरोध गर्छौँ। यो कस्तो खालको राजनीति हो? जहिले पनि खुट्टा तान्ने प्रवृत्तिको कारण के भन्दा देशमा चाहिँ के भन्दा सुशासन र चाहिँ भ्रष्टाचारको चाहिँ अन्त्य हुन सकेन, भ्रष्टाचारको दलदलमा देश फस्यो। आज चाहिँ के भन्दाखेरि अब गुठीका जग्गाहरूमा पनि अतिक्रमण भएको छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ सुकुम्बासी आयोग बनाएर आफ्नै मान्छेलाई चाहिँ भनौँ हजारौँ बिघा जमिनहरू दिएको अवस्था छ। वन अतिक्रमण त्यत्तिकै भएको अवस्था छ। माओवादीले कब्जा गरेका भनौँ जग्गाहरू पनि सम्पत्तिहरू फिर्ता नभएका अवस्थाहरू छन्। यत्र तत्र सर्वत्र यस्तो खालको चाहिँ फोहोर चाहिँ यिनीहरूले जम्मा गरेर दिए। अहिलेको सरकारलाई सफा गर्दा गर्दा भनौँ के भन्दा 24 घन्टा चाहिँ के भन्दा काम नगरी नहुने अवस्था यिनले सिर्जना गरे। त्यसैले विरोधको विरोध होइन, अहिलेको चाहिँ सुकुम्बासीको नाममा जो हुकुमबासी बनेका छन् तिनलाई सशक्त कारवाही हुनुपर्छ। जो रियल सत्य सुकुम्बासी छन्, सही सुकुम्बासी छन्, उनलाई चाहिँ घाँस, बाँस, कपास, शिक्षा, स्वरोजगार र चाहिँ के भन्दा हरेक कुराको एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर अगाडि बढ्नुपर्छ। र यो सरकारले आफ्नो चाहिँ के भन्दा कार्यनीति र अभ्यास र चाहिँ के भन्दा रणनीति बनाएर अगाडि बढेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा जबसम्म देशमा चाहिँ यस्ता खालका प्रवृत्तिको चाहिँ अन्त्य हुँदैन तबसम्म देश समृद्ध र विकास हुन सक्दैन। यसमा सम्पूर्ण नागरिकहरूले विरोध होइन, सहयोग, समर्थन र साथ दिनु अहिलेको चाहिँ समयले मागेको आवश्यकता पक्कै पनि हो। हेर्नुहोस्,
तर कति पात्रहरूले त के भन्छन् भन्दाखेरि अलिकति सरकारको निर्णय अपरिपक्व भयो, ब्रिज कोर्सको कुरादेखि लिएर आइतबार बिदा गर्ने कुरादेखि लिएर विभिन्न कुराहरू, सुकुम्बासी बस्ती एकाएक हटाउने कुरादेखि लिएर यो सबै अलिकति अपरिपक्वता भयो सरकारको निर्णयमा।
देशलाई खेल जसरी यिनीहरूले निहाले भनेर पनि कति पात्रहरूले विरोध गर्दैछन् नि।
अनि यसो छ, यहाँ विरोधको विरोध, अब जस्तै संसदका कुराहरू आए, संसद अधिवेशनका कुराहरू आए, अब यो के भन्छ कि तपाईँको अध्यादेशका कुराहरू आए।
अध्यादेशका कुराहरू आए।
यसमा चाहिँ के छ भन्दाखेरि विगतको चाहिँ हामीले हाम्रो अभ्यासमा, हाम्रो हेराइमा, हाम्रो बुझाइमा संसदमा चाहिँ नाङ्गो नाच पनि गरियो, संसदलाई कुस्ती खेल्ने थलो पनि बनाइयो, संसदमा चाहिँ कुर्सी टेबल हानाहान पनि भयो, संसदमा नाङ्गे नाच पनि देखियो।
अह अह
तथापि के भन्दा विरोधको विरोध भयो, राष्ट्रको हकमा, मुलुकको हकमा, राष्ट्रिय एजेन्डासहित जनताको चाहिँ विकास र समृद्धि र शिक्षाको सवालमा कुनै पनि भनौँ त्यो सरकारले अथवा सांसदहरूले रणनीति ल्याउन सकेनन्। आफ्नै चाहिँ भलोको लागि, आफ्नै चाहिँ के भन्दा वृत्ति विकासको लागि मात्रै यिनीहरू कराइरहे। तर वास्तवमा त्यो एउटा देशको कायापलट गर्ने, देशको भाग्य र भविष्य कोर्ने थलो, नीति निर्माण र ऐन बनाउने थलोलाई यिनीहरूले के भन्दा रतौली खेल्ने चाहिँ थलो बनाइदिए। त्यो हुनाले चाहिँ के भन्दा कुनै पनि चाहिँ कानुनलाई अब संसदबाट चाहिँ अनुमोदन गरेर राष्ट्रपति समक्ष पुर्याउँदाखेरि त्यो बहसकै सवालमा महिनौ जान्छ। त्यसले गर्दा किन फर्स्ट ट्र्याकमा गएको चाहिँ सवालमा चाहिँ बालेन्द्र शाहले अब यो कुरा गर्नुभन्दा बहुत दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, अब त्यो हुनाले के भन्दाखेरि अब फास्ट ट्र्याकबाट गएर चाहिँ तत्काल चाहिँ किन भनौँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, भ्रष्टाचारीको विरुद्धमा भनौँ अवैधानिक तरिकाले राजनैतिक नियुक्ति गरेर चाहिँ करोडौँ चाहिँ भनौँ भ्रष्टाचार भएको परिस्थितिमा एउटा स्वच्छ र एउटा नेट एन्ड क्लिन बनाउनको लागि कानुनलाई जगको रूपमा स्थापित गरेर व्यवस्थापन गर्नको लागि फास्ट ट्र्याकको लागि 5-6वटा चाहिँ के भन्दाखेरि तपाईँको 10-8वटा अध्यादेश चाहिँ राष्ट्रपति समक्ष पुगेको अवस्था हो। त्यसले गर्दा हो जनताको हकमा नभएर राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा, सुशासनको विरुद्धमा, भ्रष्टाचारको पक्षमा गएका अध्यादेश भए त्यसलाई चाहिँ के भन्दा रोक्नु अथवा टाङ अडाउनु, राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ बुझ्नु जान्नु यो स्वाभाविक प्रक्रिया।
अह अह अह
तथापि यो त देश र जनताको हकमा गएका कुराहरूलाई राष्ट्रपतिज्यूले पनि आफ्नो चाहिँ के भन्दा अब त केही गर्नुहोस्, तपाईँ पार्टीकै चाहिँ के भन्दा एउटा क्यारेट जस्तो नभए बनेर अहिले चाहिँ के भन्दा युवाहरूले साथ दिनुहोस्, विगतलाई सम्झाउनुहोस्, एउटा अभिभावकीय एउटा इतिहास रच्नुहोस् भन्ने हिसाब किताबमा आएको समयलाई केही पार्टीका चाहिँ उच्च स्तरीय नेतृत्वको चाहिँ के भन्दा डिरेक्सनमा राष्ट्रपतिज्यूले अध्यादेशलाई चाहिँ के भन्दाखेरि पास नगर्नु अथवा सल्लाह लिनु, सुझाव लिनु, संविधानविद यावत कुराहरू चाहिँ गर्नु चाहिँ के उपयुक्त म चाहिँ देख्दिनँ हेर्नुहोस्।
अह अह
तथापि चाहिँ के भन्दा अहिलेको जुन एउटा परिस्थिति छ त्यो परिस्थितिलाई अहिलेको सरकारले चाहिँ के भन्दाखेरि जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा र राष्ट्रको गरिमा, महिमा, सम्मान र इज्जत र प्रोटोकल होइन, बालेन्द्र शाहले चाहिँ यिनीहरू त पहिला विगतमा एउटा भारतबाट उपसचिव आउँदा बित्तिकै लाइन लाएर होटेलमा गएर दर्शन भेट गर्थे। तथापि प्रोटोकललाई हेरेर भनौँ विदेशको विदेश मन्त्री आउँछ भने विदेश मन्त्रीसँग भेट्नु पऱ्यो, विदेश सचिव आउँछ भने सचिवसँग भेट्नु पऱ्यो, कुनै राष्ट्र प्रमुख राजा, राष्ट्रपति, प्रधानमन्त्री आउँछन् भने मात्र चाहिँ भनौँ प्रधानमन्त्रीले भेट्ने एउटा प्रोटोकल कायम गरेर देशको एउटा गरिमा, महिमा, उच्च सम्मानको साथ अगाडि बढेको अवस्था छ। सधैँ विरोधको विरोध गरेर चाहिँ भनौँ के हुन्छ भन्दा यसको कुनै भनौँ निराकरण र चाहिँ स्थायी समाधान हुन सक्दैन। आज चाहिँ विभिन्न चाहिँ हर्क सामकामजीका कुरा गर्नुहोस्, उहाँ पनि विरोधमा उत्राउनु भएको छ। तथापि चाहिँ के भन्दाखेरि विरोधको विरोध होइन, अब चाहिँ देशमा सुशासन हुनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो। हरेक चाहिँ के भनौँ विगतका पार्टीहरूले थुपारिएका चाहिँ फोहोर र अनियमिततालाई के भन्दाखेरि बढाएर चाहिँ देशलाई नेट एन्ड क्लिन गरेर एउटा चाहिँ समृद्ध राष्ट्र चाहिँ बनाउने चाहिँ मार्गचित्र कोर्नको लागि सबैले साथ समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले दबाब र सिर्जना गरेको अवस्था हो। यदि यो सरकारले गल्ती गर्छ भने त हामी नै प्रतिपक्ष हो नि, हामीले विरोध गर्छौँ। तथापि राम्रो कामको लागि त होमा हस्ते भनौँ साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर चाहिँ राष्ट्र निर्माणको लागि, युवाको भाग्य र भविष्य निर्माणको लागि, कृषिमा क्रान्तिको लागि, शिक्षामा अब्बल चाहिँ विकासको लागि र देशको चाहिँ आवश्यकता के हो त्यसलाई चाहिँ पहिचान गरेर अब भनौँ के भन्दा स्थापन भनौँ संस्थागत रूपमा स्थापित गर्नको लागि अगाडि बढेको कुरामा सदैव विरोध गर्ने, सदैव टाङ अडाउने, सदैव चाहिँ के भन्दा विरोधको विरोध होइन, अब समस्याको समाधान दिएर मात्रै बोल्नुपर्छ।
अह
सामाजिक सञ्जालमा जथाभावी चाहिँ के भन्दा एक अर्कोमा भनौँ कटाक्ष र चाहिँ के भन्दा रोदन, पद प्रतिष्ठाका सवालका कुरा पनि देखिया छन्। यसमा हाम्रो सबै सच्चिनुपर्छ र अहिलेको चाहिँ के भन्दा सरकारलाई सम्पूर्ण नेपालीले साथ समर्थन गरेर देश बनाउनुको लागि, देशलाई सुरक्षित र समृद्ध बनाउनुको लागि हामी चाहिँ के भन्दा पछाडि हट्नु हुँदैन। जिम्मेवार नागरिक भएर चाहिँ के भन्दा अहिलेको चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ भन्ने मूल मान्यता पनि हो। समयले चाहिँ हामीलाई दिएको एउटा खरो दह्रो र चाहिँ अर्थपूर्ण सन्देश पनि हो। हेर्नुहोस्,
जस्तो विभिन्न पात्रहरूले विरोध गरिरहेका छन्, विरोध गर्ने पात्र को हुन् जस्तो लाग्छ?
या उनीहरूलाई विरोध गर्न ठिक हो कि होइन, के लाग्छ तपाईँलाई?
होइन, मूलत के छ भन्दा हेर्नु, सुकुम्बासी होइन, हाम्रो चाहिँ सुकुम्बासीप्रति पूर्ण समर्थन छ। यहाँ प्रायः भन्ने हो भने सुकुम्बासी नेपालमा नभएको होइन अवस्था देखिएको छ।
एकाएक हटाइयो पनि भनेर भनिँदैछ होइन।
तथापि चाहिँ के भन्दाखेरि सुकुम्बासी हौ भनेर चाहिँ नेपाली नागरिक हुन्, सार्वभौमसत्ता सम्पन्न हुन्, सुकुम्बासीलाई व्यवस्थापन गर्छु, हरेक कुराहरूको चाहिँ सिस्टमेटाइज गर्छु, एउटा सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउँछु, एउटा चाहिँ घर आवास शिक्षामा चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा भनौँ पहुँच पुर्याउँछु भनेर सरकार अगाडि बढेको अवस्थामा यो नौटङ्की गरेर यो रोइलो मचाएर विभिन्न खालको चाहिँ एउटा स्ट्यान्ड मचाएर जनतालाई भड्काएर विभिन्न खालका चाहिँ गलत अभिव्यक्तिबाट यो जनतालाई समाजलाई उधो गतितिर लैजाने जुन एउटा तत्त्वहरू व्यक्तिहरू जो लागेका छन् उनी आफैमा चाहिँ के भन्दा भनौँ विवेकहीनताको पराकाष्ठामा अगाडि बढेको चाहिँ म देख्दछु। विरोधको विरोध होइन, सबैले अहिलेको परिस्थितिलाई अहिले नगरे हामीले कहिले गर्ने, सदैव चाहिँ के भन्दा पार्टीको गुलाम र पार्टीको चाहिँ के भन्दा मलामी र गोठालो भएर अगाडि बढ्नुभन्दा एउटा स्वाभिमान सहितको चाहिँ के भन्दा नागरिक भएर सत्य र निष्ठालाई चाहिँ के भन्दाखेरि आत्मसात गरेर अहिलेको सरकारलाई सबैले साझा रूपमा सहयोग गरेर पहिला देश बनाऊ, हाम्रो देशलाई विश्वमा चिनाऊ। आज बालेनको चाहिँ एक्सन एक भनौँ एउटा ओरिएन्टेड कामको लागि विश्वले नै एउटा के भन्दा सन्देश, विश्वलाई नै सन्देश दिएको अवस्था छ। हाम्रो देशको मान प्रतिष्ठा इज्जत सम्मान गरिमालाई चाहिँ के भन्दा विश्व जगतमा अहिले चाहिँ नेपालको नाम एउटा शिर उच्च भएको र हामी नेपाली हौँ भन्ने एउटा गौरवान्वित हुने चाहिँ भनौँ परिस्थितिको चाहिँ के भन्दा बाटो खुलेको हुनाले हामी चाहिँ गौरवान्वित भएको पक्कै पनि हो। हेर्नुहोस्,
नेपाली जनताले या भनौँ कि राजावादी समूहले बालेन शाहबाट आश गरिरहेको कुरा चाहिँ अर्को के छ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजा, राष्ट्रपतिलाई हटाएर राजालाई लिएर आउँ भनेर विभिन्न जनताहरूले माग गरिरहेका छन् र या भनौँ राजावादी, केही राजावादीहरूले माग गरिरहेका छन्। यो विषयमा के छ तपाईँको धारणा?
मूलत यहाँको हाम्रो विगतको संवादमा पनि राजावाद भनेको छ, राजाको वाद हुँदैन, राजा सबैको साझा हुनुपर्छ। आज तपाईँले हेर्नुहोस्, एउटा राष्ट्रपतिलाई व्यवस्थापन गर्दा राष्ट्रपति पूर्व राष्ट्रपति हुँदाखेरि करोडौँ चाहिँ के भन्दा भवन, अब तपाईँको चाहिँ आवास सुरक्षा भन्न सत्ता भत्ता लत्ता यावत कुराहरूमा करोडौँ खर्च हुन्छ भने पार्टीको चाहिँ के भन्दा कुनै पनि राष्ट्रपति पार्टीबाट चाहिँ निर्धारित भएको राष्ट्रपतिले पार्टीको हकमा काम गर्छ, सम्पूर्ण नेपाली जनताको अभिभावक बन्न सक्दैन। त्यसैले राष्ट्रपति होइन, यहाँ राजालाई राजगद्दीमा राख्ने र जनताका चाहिँ छोराछोरीले देशको चाहिँ सर्वशक्तिमान रूपमा चाहिँ शासकीय पद्धतिलाई चलाउने भन्ने अब भन्ने चाहिँ अपरिहार्य चाहिँ एउटा चाहिँ अर्थपूर्ण चाहिँ अहिले समयले मागेको सन्देश हो। त्यसैले के भन्दा राजा भनेको के भन्दा देश, यो राजा देश कसले बनायो, देश कसले बचायो, यो देशको सुरक्षा सम्मान इज्जत प्रतिष्ठामा गौरवान्वित इतिहास बोकेको राज संस्थालाई होइन सम्मान किन नगर्ने भन्ने सवालमा चाहिँ जनताको चाहिँ के भन्दा एउटा आवाज आएको अवस्था पनि हो, समयले चाहेको अवस्था पनि हो। आज चाहिँ सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर इतिहासलाई के भन्दा सम्मान गरेको अवस्था पनि छ। यो विषयमा अहिले तत्कालभन्दा पनि अब प्रदेश खारेज हुनुपर्छ, अर्थतन्त्रले धान्न सक्दैन। वडा अध्यक्ष बाहेक अरू वडा सदस्यहरू चाहिँ के भन्दा पद खारेजै हुनुपर्छ, राष्ट्रिय सभामा चाहिँ सङ्ख्या घटाउनुपर्छ, प्रतिनिधि सभाका मा पनि चाहिँ सङ्ख्या घटाउनुपर्छ। यावत कुराहरू चाहिँ शिक्षामा समानान्तर शिक्षाको परिस्थिति भएकै अवस्था छ। त्यो हुनाले के भन्दा यत्र तत्र सर्वत्र चाहिँ भ्रष्टाचारको जालले दूषित भएको चाहिँ यो देशलाई के भन्दा पखाल्नको लागि नेट एन्ड क्लिन गराउनको लागि स्विप अपरेसन त जारी भएकै अवस्था छ। त्यो हुनाले राजा यो देशको शक्ति हो, अन्तिम शक्तिमा रहेको हुनाले राज संस्थालाई र राजालाई सम्मान क्रमशः ठिकै छ। अहिले अब 32-33 दिन त भयो अहिलेको सरकार बनेको, let have to wait, let have to watch होइन। त्यो हुनाले के भन्छ जनताको मनोविज्ञानलाई बुझेर राज संस्थालाई सर्वसम्मत रूपमा हेर्नुहोस्, पार्टीगत कुरा आउँदैन। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई राजा चाहिन्छ भनेर अर्थ न अर्थ गोविन्द गाई, यो अर्थ हुँदैन। किनभने जनताको साझा अभिभावक भनेको राजा भएपछि के हुन्छ, सबैको साझा अभिमतमा जाने कुरो हुन्छ। अहिले हेर्नुहोस्, अहिले चाहिँ अध्यादेशमा टाङ किन अडाइयो भन्दा पार्टीकै चाहिँ के भन्दा राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलज्यू, उहाँ पनि विवादमा हुनुहुन्छ। जस्तै विद्या भण्डारीले चाहिँ भनौँ नागरिकता विधेयकलाई टिपिएस गरेर चाहिँ अनुमोदन प्रमाणित नगरेकोमा टिपिएस लाएर सही पनि गर्नुभएको छ। उहाँले पनि आफ्नै उपचारको लागि 55-56 चाहिँ लाख रुपियाँ चाहिँ लिनुभएका कुराहरू पनि आएछन्। त्यसले गर्दा म को थिएँ, के हुँ, म कसरी कहाँ आएँ र अब मैले के गर्नुपर्छ भनेर अभिभावकीय भूमिका निर्वाह गरेर अहिले जम्मा 3टा चाहिँ अध्यादेश उहाँले चाहिँ प्रमाणीकरण गर्नुभएको छ, अरू बाँकी छन्, त्यसलाई फटाफट चाहिँ उहाँले किन नगर्ने, र इतिहास रचेर चाहिँ के भन्दा आफ्नो पदबाट बहिर्गमन हुने कि बदनाम भएर बहिर्गमन हुने भन्दा सम्मानित राष्ट्रपतिले आत्मसमीक्षा गर्ने कुरा हो। आफ्नो आत्मामा रहेको परमात्मालाई भनौँ सोधेर अगाडि बढ्ने परिस्थिति हो। यहाँ त बालेन्द्र सरकारले त जनता राष्ट्र मुलुकको हकमा र काम गर्नको लागि अध्यादेश आएको हो। अध्यादेश ल्याउनुको उद्देश्य के भन्दा फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो चाहिँ क्विक एक्सन ओरिएन्टेड काम गर्नको लागि कानुनको जगमा उठेर विधि सिस्टम विधान र नियमअनुसार अगाडि बढ्नको लागि ल्याइएका विधेयक अध्यादेश हुन्। विगतमा पनि प्रचण्डको पालामा आएन कि, केपी शर्मा ओलीको आएन कि, शेरबहादुर देउवाको पाला, सबैको चाहिँ के भन्दा सरकारमा हुँदाको अवस्थामा त अध्यादेशबाट चाहिँ भनौँ कानुन बनाएर अगाडि बढेको त इतिहास त गवाह छ नि त। यो त पहिलो बालेनले मात्रै ल्याएको पहिलो नयाँ चाहिँ सृजना गरेको अवस्था त होइन नि त। विगतलाई पनि त हेर्नु पर्यो। त उनीहरूले अहिले टाङ अडाउनुको अर्थ के? यो त जनताबाट के भन्दा भनौँ त एउटा अपमानित हुने परिस्थिति हो। त्यसैले सम्मानित राष्ट्रपतिलाई यहाँको चाहिँ मिडियाद्वारा म के भन्न चाहन्छु भने तपाईँ एउटा अभिभावक हो, संविधानले तपाईँलाई राष्ट्रपति बनाएको अवस्था हो। तपाईँले चाहिँ युवा पुस्ताको चाहिँ आन्दोलनबाट कसरी तपाईँ बच्नुभयो, कसरी सम्मान गरियो, त्यो अब इतिहास तपाईँलाई नै थाहा छ। त्यो हुनाले के भन्दा जनताको मनोभाव र युवाको चाहिँ के भन्दा बलिदानलाई साथी राखेर चाहिँ के भन्दा अध्यादेशलाई इन्तु किन्तु परन्तु नभनिकन तपाईँले चाहिँ प्रमाणीकरण गरेर कानुनी मार्ग र काम गर्ने बाटो खुलाइदिनको लागि म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्,
थोरै प्रसङ्ग परिवर्तन गरौँ र राजा पोखरा गएको घटनामा थोरै चर्चा गरौँ है त। जस्तो आजभन्दा केही दिन अगाडि भर्खरै भाइरल भएको भिडियो हामीले हेरौँ। राजा बिहान सामान्य नागरिक जसरी सडकमा हिँडिरहेको दृश्य, मर्निङ वाक गरिरहेको दृश्य देख्यौँ। आजको अवस्थामा जहाँ नेताहरूले सडकमा हिँड्न पनि सक्दैनन्, त्यो अवस्थामा राजा मर्निङ वाक सामान्य मानिस जसरी दुईजना पात्रलाई छेउमा लिएर हिँड्दै हुनुहुन्थ्यो। त्यो विषयलाई कसरी हेर्नुभएको छ?
यो मूलत के भन्दा राजा ज्ञानेन्द्रको योगदानलाई म चाहिँ आफ्नो चाहिने विवेक, आफ्नो चाहिने बुद्धि र चाहिँ इतिहासलाई समीक्षा र आन्दोलनको चाहिँ के भन्दाखेरि परिस्थिति समेतलाई अध्ययन मनन र चाहिँ चिन्तन गर्दाको अवस्थामा विश्वको इतिहासमा यति सहज तरिकाले कुनै पनि सत्ता होइन राष्ट्र प्रमुखले सत्ता हस्तान्तरण गरेको विरलै पाइन्छ। त जबकि चाहिँ के भन्दा 19 जनाको शहादत प्राप्त पश्चात अब जनतालाई मार्नु हुँदैन, जनताको रगतमा हामीले शासन सत्ता चलाउनु हुँदैन। यद्यपि म सेनाधिपति परमाधिपति पनि हुँ, देशको राजा पनि हुँ, मैले दमन गर्न पनि सक्छु, तथापि म गर्दिनँ। जनताको चाहना विपरीत छ भने जनता अहिले भड्केको अवस्था छ वा कसैले भड्काइएको अवस्था छ, यी जनता मेरा हुन्, मुलुक मेरो हो, देश मेरो हो, मेरा पुर्खाले आर्जन गरेको सुरक्षित र संरक्षित र वीर गाथाले भरिएको वीर गोर्खालीको देश हो। पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश हो, राजा महेन्द्र नेपाल भनेर चिनाएको देश हो र चाहिँ राजा मेरो दाजु चाहिँ वीरेन्द्रले के भन्दा शान्ति क्षेत्र नेपाल भनेर चाहिँ विश्वमा चाहिँ एउटा बुद्धको सन्देशलाई अगाडि लिएको अवस्था हो। त्यो हुनाले चाहिँ यो भूमिमा रक्तपात हुनु हुँदैन भनेर सहज तरिकाले पत्रकार सम्मेलन गरेर राजदण्ड समेत जनताको नासो जनतालाई फिर्ता गरेर हाँसी हाँसी गाडी चढेर एउटा बुद्धकै मार्गबाट जङ्गलमा गएर बसेको राजा हुन्, ऐतिहासिक राजा हुन् र यिनले चाहिँ सम्मान उनीहरू योग्य पनि छन्। र अहिले आएर उहाँलाई चाहिँ के त भन्दा सामान्य नागरिकको जीवन बिताइरहेको अवस्था छ, उहाँलाई न डर छ न कुनै सेक्युरिटी थ्रेट छ। यो देशमा राजा चाहिन्छ, यो धरतीले भन्छ, प्रकृतिले भन्छ, धर्मले भन्छ, हाम्रो चाहिँ विभिन्न खालको के धार्मिक ग्रन्थहरूले विवेचना गरेको छ। यो तपोभूमि हो, यो चाहिँ ऋषिभूमि हो, यो यसमा चाहिँ एलेम्बर राजाको भूमि हो, मल्लहरूको भूमि हो, भनौँ पृथ्वी नारायण शाहले चाहिँ आर्जन गरेको भूमि हो, राष्ट्रदेव पशुपतिनाथको भूमि हो, बुद्धको भूमि हो, जानकीको भूमि हो। त्यो हुनाले यस्तो पवित्र भूमिमा एउटा चाहिँ के भन्दा राजालाई त तपाईँ के भन्दा विष्णुको अवतार मानेको अवस्था पनि छ नि त नीति र शास्त्रले हेर्नुहोस्। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि राजाले चाहिँ के भन्दा जनता सुखी हुनु पऱ्यो, सबै मिलेर देशलाई बनाउनु पऱ्यो। अब हाम्रो शान मान प्रतिष्ठा इज्जतलाई अरू कसैले धितो नराखोस्, देश सुरक्षित हुनु पऱ्यो भन्ने हिसाबमा चिन्तन मनन गरेर पटक पटक चाहिँ भिडियो सन्देश मार्फत चाहिँ एउटा साझा अभिभावकत्व उहाँले चाहिँ सन्देश मार्फत नेपाली नागरिकहरूलाई दिएको अवस्था पनि छ। उहाँ सुरक्षित पनि हुनु, उहाँलाई असुरक्षा छैन। त्यो हुनाले एउटा चाहिँ शालीन राजाले चाहिँ के भन्दाखेरि एउटा लट्ठी लिएर मर्निङ वाकमा चाहिँ के भन्दा एउटा चाहिँ सामान्य नागरिकको रूपमा हिँडेको देख्दा उहाँको चाहिँ एउटा सादा जीवन, उच्च विचार र चाहिँ एउटा राजाले चाहिँ दिएको जनताप्रतिको स्नेह माया सन्देश र चाहिँ राजाको यो राजाले यो भूमि र चाहिँ मुलुक र यो मुलुकीप्रति गरेको सद्भावलाई पनि उहाँको चाहिँ वर्तमान क्रियाकलापले चाहिँ सम्मान योग्य चाहिँ भएको परिस्थितिको हामीले विवेचना गर्नु चाहिँ भनौँ उपयुक्त लाग्दछ। र राजा राजा नै हो, राजा बिनाको देश चाहिँ विलिन हुने अवस्थामा जान नदिनको लागि यो वर्तमान सरकारले जनताको भनौँ मनोभाव, मनोइच्छा, र चाहिँ देशको चाहिँ मौलिकता, धर्म, संस्कृति र समेतलाई अध्ययन, मनन र चिन्तन गरेर राजालाई चाहिँ एउटा सर्वसम्मत रूपमा, एउटा सर्वसम्मानित रूपमा भनौँ एउटा के भन्दा राजगद्दीमा स्थापित गर्नु मुलुक र यो प्रकृतिले भनौँ सबै जनता र अहिलेको सरकारलाई दिएको एउटा दह्रो, खरो र अर्थपूर्ण र दर्बिलो सन्देश भएको म ठान्दछु। हेर्नु
के लाग्छ तपाईँलाई अहिलेको परिदृश्यमा त्यसरी नेताहरू, शीर्षस्थ पार्टीका नेताहरू त्यसरी हिँड्न सक्छन् होला जस्तो लाग्छ तपाईँलाई सडक?
होइन, नेताहरू हिँड्न सक्ने अवस्थै छैन। यिनीहरूले गल्ती कति गरेका छन्, यिनको गल्ती गरेको साध्य नै छैन। कता हेर्नुहुन्छ सुकुम्बासी भनेर हुकुमबासीको परिस्थिति तपाईँले देखिहाल्नु भएको छ। भ्रष्टाचारमा कुनै पनि काम ऊ छैन। दीपक भट्टलाई चाहिँ अब बाट प्रयोग गरेर चाहिँ यिनीहरूले कति गरेका रहेछन्, सेयरदेखि लिएर ठेक्का पट्टा कमिसन, अब चाहिँ बहुराष्ट्रिय योजनादेखि लिएर चाहिँ पोस्टिङदेखि लिएर भने यावत कुराको देशको चाहिँ भनौँ धर्म बेचे, संस्कृति बेचे, परम्परा बेचे, सभ्यता बेचे, मुलुकी बेचे, एमसी जस्तो घातक सम्झौता गरे। अब विगतमा हेर्नु भने गण्डक सम्झौता, कोशी सम्झौता, टनकपुर सम्झौता, अब विभिन्न खालको चाहिँ कालखण्डमा अहिले हेर्नु छ ताण्डवी ताण्डव छ, हरेक काण्डै काण्ड मचिएको अवस्था छ, कोही चोखो छैन, जत्र तत्र भ्रष्टाचारै छ। आफ्ना मान्छेलाई पालन पोषण र भरण पोषण गर्ने बाहेक विकल्पै छैन। यिनका छोराछोरी विदेशमा गएर उच्च शिक्षा हासिल गरेका छन्, एकदम हाई लेभलमा बसेका छन्। सामान्य नागरिकलाई यहाँ सामान्य चाहिँ पढ्न पनि अप्ठ्यारो छ, एक छाक गुजार्न पनि अप्ठ्यारो भएको छ भने आज चाहिँ के भन्दा यिनीहरूले चाहिँ यति चाहिँ अपराध गरेको, अझै पनि अपराधको उनलाई भनौँ गरेको जनता र राष्ट्र र मातृभूमिप्रति गरेको अपराधको पश्चातापै छैन। अझै अदम्य चाहिँ के भन्दाखेरि यी साँडे जस्ता भएर चाहिँ हिँडिरहेको अवस्था छ, उनलाई आत्मआलोचना छैन, उनलाई रियलाइज गर्ने क्षमता पनि छैन भने आज चाहिँ अब सुकुम्बासीलाई पनि भनौँ हुकुमबासीलाई राखेर चाहिँ भोट ब्याङ्क बनाएर यस्तो खालको परिस्थिति जन्माएका रहेछन् भने हामीले देखिएको अवस्था हो। त्यसले गर्दाखेरि सुकुम्बासी मात्रै होइन, यहाँ चाहिँ डग लभर्स कुकुर पनि किचिएका छन्, छाडा गाई बस्तुहरू बजारमा चाहिँ एक्सिडेन्टबाट चाहिँ मरिएका छन्, तिनीहरूलाई पनि संरक्षण हुनु पऱ्यो, जीवको पनि संरक्षण हुनु पऱ्यो, हो पऱ्यो परेन भन्नु, कुकुरलाई पनि संरक्षण गर्नु पऱ्यो। गाई दुहुँदा दुहुँदा दुहुने, बाछो जन्मेपछि छाडा छोडिदिने, गाई बुढो भएपछि चाहिँ भनौँ यो चौपायालाई चाहिँ बाटोमा छोडिदिने, यो परम्परा पनि त गलत छ। त्यसले गर्दाखेरि कुकुरको पनि संरक्षण हुनु पऱ्यो, गाईको पनि संरक्षण हुनु पऱ्यो, गोरुको पनि संरक्षण हुनु पऱ्यो, हरेक जीवात्माको संरक्षण हुनु पऱ्यो। Not only सुकुम्बासी। हेर्नुहोस् है, सुकुम्बासी त छँदै छैन। तपाईँले हेर्नु होइन, अस्ति होइन भएकालाई त अब तपाईँको चाहिँ मन यही थापाथलीको कुरा गर्नुहुन्छ भने अब त्यहाँ हजारौँ टहरा देखिए, हजारौँ चाहिँ व्यक्तिहरू देखिए होइन, तर के पछि हेर्दाखेरि तपाईँ के भइदियो भन्दाखेरि तपाईँको 23 जनाको मात्रै निवेदन परेको अवस्था आयो। त्यो हुनाले सुकुम्बासी हुनु हुँदैन, भूमिसहितको चाहिँ सम्मानित नागरिक हुनुपर्छ, सरकारले व्यवस्था गर्नुपर्छ। तर रह्यो के भन्दा यी चाहिँ जति चाहिँ भनौँ पुराना टेस्टेड अनुहार छन्, यी असफल भएका छन्, पटक पटक असफल भएका, अझै पनि के भन्दाखेरि आफूले गरेको प्रायश्चित्त गरेर युवालाई सहयोग सरसल्लाह दिएर असल अभिभावकीय भूमिका खेल्न नसकेर अझै पनि के भन्दा कोही म जङ्गलमा जान्छु भनेको छ, कोही म चाहिँ आन्दोलन गर्छु भनेको छ, कोहीले सुकुम्बासी उठाउँछु भनेको छ। यो के भन्दा विरोधको विरोध मात्रै भयो कि देशको प्रगति, उन्नति, समृद्धि र शिक्षा र अहिलेको स्वरोजगार र चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई कसरी चाहिँ सबल र सक्षम बनाउने र अहिलेका युवाहरूलाई आशीर्वाद दिएर यो देश कसरी चलाउने र विश्वमै यो देशलाई युगान्तकारी परिवर्तन एउटा चाहिँ गौरवान्वित चाहिँ राष्ट्र नेपाल हो भन्ने कसरी चिनाउने मा यिनीहरू छैनन्। यिनले त लुटेका सम्पत्ति कसरी जोगाउने, यहाँ त पावर ब्रोकरहरूले पनि के भन्दा कतिखेर कहाँ अख्तियारले मलाई पक्रिन्छ, कतिखेर सम्पत्ति शुद्धिकरणले मलाई छोप्छ, कति भनौँ सम्पत्ति छानबिन आयोगको चाहिँ भनौँ टिमले कतिखेर हामीलाई एरेस्ट गर्छ भनेर त्राही त्राही भएको अवस्थामा अब यिनीहरू त बाहिर चाहिँ राजा जस्तो हिँड्न सक्ने अवस्था छैन, किन राजाले त भ्रष्टाचार गरेका छैनन्, राजाले कुनै गलत सन्धि सम्झौता गरेका छैनन्, राजाले त देशमा यदि राजा नै चाहिँ के भन्दा बन्न चाहेका भए त भुटानी राजा भएर पनि बस्थे होइन, अफर त आएकै अवस्था हो। अब भनौँ पञ्चायत कालमा पनि तपाईँ भुटानी राजा भएर बसिदिनुहोस्, यो चाहिँ के भन्दा तपाईँको पञ्चायती सिस्टम चाहिँ युगान्तसम्म चलाइन्छ भनेर भारतीय चाहिँ त्यो तत्कालीन त्यो प्रधानमन्त्री त्यो दूत पठाएको अवस्था हो। राजाले होइन म चाहिँ के भन्दा देशको लागि मुलुकको लागि म कसैको के भन्दाखेरि अधीनमा बस्दिनँ, मेरो देश सुरक्षित चाहिन्छ, संरक्षित चाहिन्छ भन्ने कुरामा राजाले राष्ट्रिय अडान लिँदाको अवस्थामा ज्ञानेन्द्र के अरे वीरेन्द्रको चाहिँ हत्या यिनीहरूले गरे, राजा महेन्द्रलाई चितवनमा सुइलाएर मारे। भनेपछि यो के भन्दा सत्ताको लागि भनौँ स्वदेशी विदेशी मिलेर हत्या गरेको अवस्था हो। राजा जस्तो राष्ट्रवादी, राजामा जतिको देश र जनताप्रति मायामा यी नेताहरू भइदिएको भए आज राजा किन चाहियो भनेर हामीले किन उ गर्थ्यौँ? आज यिनीहरूको यो हविगत किन हुन्थ्यो? आज काङ्ग्रेस पनि कोल्याप्स भएको अवस्था छ, एमाले पनि कोल्याप्स भएको अवस्था छ, माओवादी पनि कोल्याप्स भएको अवस्था छ। यिनीहरूको चाहिँ यस्तो दर्दनाक अवस्था कसले बनायो?
आफै बनाए। यिनीहरू राम्रो काम गरिदिएका भए बालेनको उदय किन हुनु पर्थ्यो, रवि लामिछानेलाई किन जय जयकार गर्नु पर्थ्यो, अनि वैकल्पिक शक्तिमा चाहिँ युवाहरू किन आउनु पर्थ्यो? यिनले नराम्रो गरिदिएर देशलाई नै धितो राखेर देशलाई नै विसर्जन गर्ने अवस्थामा पुर्याएर देशलाई भ्रष्टाचार गरेर दलदलमा चाहिँ फसाएर जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेर जनतालाई सदैव दास बनाएर गुलाम बनाएर यिनका चाहिँ के भन्दाखेरि भरौटे बनाएर चाहिँ के भन्दा विदेशीको इसारामा देशलाई मातृभूमिको रक्षा र अस्मिताको पनि समेत भनौँ सुरक्षा गर्न सकेनन्। यत्र तत्र सर्वत्र भ्रष्टाचारले दलदल भयो। त्यसले गर्दाखेरि अहिले यो परिवर्तन हो, ऐतिहासिक परिवर्तन हो। ऐतिहासिक परिवर्तनलाई यिनले आत्मसात किन गर्न सक्दैनन् भन्दा यिनले कुकर्म गरेका छन्। यिनको चाहिँ जीवनको अन्तिम चाहिँ के भन्दा विश्राम भनेको जेल हो। हेर्नुहोस्, यिनले कमाएको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण हो। हेर्नुहोस्, यो बाहेक त विकल्प छैन। सत्य बोल्नुपर्छ, प्रष्ट वक्ता सुखी भवेत्, सत्यमेव जयत। सत्यलाई लुकाएर हामीले यिनीहरूको बखान गर्न सक्दैन। जे सत्य छ त्यो सत्यको धरातलमा टेकेर हामी बोलेको अवस्था हो। यिनले देशलाई गल्ती गरे, जनतालाई ठगे, राष्ट्रपति यिनले चाहिँ घात गरे, नागरिकपट्टलाई अपमान गरे, करको भारी बोकाए, आफ्ना मुठीभरका मान्छेलाई के भन्दा अरबौँ करोडौँ नेपालमा मात्रै नभए विदेशमा लगेर चाहिँ देशको सम्पत्ति थुपारे। अझैले पनि पुगेन, अझै यिनलाई सत्ता चाहियो, भत्ता चाहियो र युवाहरूले केही काम गर्छु भनेर टाङ अडाउने बाहेक त यिनीहरू कुनै कामै भएन। त्यसैले राजा जस्तो यिनीहरू चाहिँ के भन्दा खुलेआम हिँडेर देखाउन् न त ल, this is my challenge, ल हिँडाउन्। केपी शर्मा सिङ्गल हिँडेर देखाउन्, प्रचण्डजी सिङ्गल हिँडेर देखाउन् सेक्युरिटी बिना, होइन, देउपाजी सिङ्गल हिँडेर भनौँ देखाउन् र अन्य चाहिँ सेकेन्ड लेयर थर्ड लेयरका जुन करप्टेड लिडरहरू छन्, जो पद पावरलाई चाहिँ दुरुपयोग गरेर जुन जनताको र देशको सम्पत्ति लुटेर यिनीहरू चाहिँ मठाधीश भएका छन् र यिनीहरूको चाहिँ के भन्छ दमै छैन, साहस छैन, चिच्याएका छन्, कराएका छन्, छटपटेका छन्। रातमा निद लाग्दैन, रातमा निद छैन, दिनमा भोक छैन, हेर्नु यिनी छटपटाएका छन्। यो छटपटाहटको चाहिँ पराकाष्ठा अभिव्यक्तिबाट सामाजिक सञ्जालमा तथा नामका चाहिँ प्रचार प्रसार गरेर जनतामा भ्रमको खेती छरिरहेका छन्। तर यो के भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि तासको घर हो। यिनले चाहिँ भ्रमको भनौँ छरेका खेतीलाई जनताले बुझिसकेका छन्। त्यो हुनाले अब के भन्दा यिनीहरूको चाहिँ के भन्छ कति यिनलाई चाहिँ गाली गर्ने, कति सम्झाउने भने जो चाहिँ विगतका अनुहारहरू छन्, यी चाहिँ पुराना प्रधानमन्त्री भएका छन्, जो पदमा बसेका छन्, उनीहरूले प्रायश्चित्त गरेर सल्लाहकार भएर अहिलेको सरकारलाई, युवाहरूलाई साथ, समर्थन, सहयोग, पार्टी विशेषभन्दा भन पनि पार्टीभन्दा माथि देश छ, देशलाई हामीले बचाउनुपर्छ, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने कुरामा आज युवाहरूले चाहिँ के भन्दा 76 जना युवाहरूले शहादत प्राप्त गरे, हजारौँ चाहिँ के भन्दा भनौँ युवाहरू चाहिँ भनौँ उपचारको क्रममै छन्। त्यो हुनाले यिनीहरूको रगत, पसिना र चाहिँ वेदनालाई सम्मान गरेर चाहिँ हामीले गल्ती गऱ्यौँ, हामीले प्रायश्चित्त गऱ्यौँ, अब हामीबाट गल्ती हुने छैन भनेर त सार्वजनिक रूपमा राष्ट्रिय टेलिभिजनबाट यिनले सन्देश दिनुपर्ने अवस्था हो। यिनलाई त रिलाय नै छैन, यिनलाई त अझै पनि कुर्सी चाहिएको छ, अझै पनि तिगडा मचाउनु परेको छ। कसरी चाहिँ बालेन र सरकारलाई फेलियर गराउने त्यो नौटङ्की नाटकमा हिँडी मञ्चन गरिरहेका छन्। यिनको त सकारात्मक चिन्तन, सकारात्मक सोच र राष्ट्र निर्माण र चाहिँ सरकार र देशलाई सुरक्षित गर्ने मेन्टालिटी नै छैन। किन छैन भने यिनीहरूका सबै घर अमेरिका, अस्ट्रेलियामा छन्, बच्चा बच्ची चाहिँ उतै छन्, नेपालप्रति यिनको माया छैन, नेपाली नागरिकता त यिनमा छ तर मन, वचन, कर्म सबै विदेशमा छ भने यस्ता परजीवी, लम्पसारवादी, राष्ट्रघाती, देशद्रोही अपराधीबाट देशका जनता र मातृभूमिले के आशा गर्ने? त्यो हुनाले यिनलाई के भन्दा आफ्नै कर्मले फेलियर भएका हुन्, टेस्टेड भएका हुन्। अब यिनीहरू जुर्म बनाउँछन् भने यिनीहरूले चाहिँ निर्मम तरिकाले कानुनी रूपमा दण्डित हुने चाहिँ पक्कै पनि हो। यिनलाई कानुनी रूपमा दण्डित हुन्छन् र प्रकृतिले पनि, दैवले पनि यिनलाई दण्डित गर्छ। किन भन्दा यति चाहिँ अत्याचार, यति भ्रष्टाचार, यति व्यथिति, यति अन्याय, यति विभेद गरे कि यसको कुनै चाहिँ तपाईँ 18 पुराणको व्याख्या गरेर पनि साध्य छैन। यति कुकर्म गरेका छन्, अझै पनि सलबलाइरहेका छन्। त यो सलबलाउनुभन्दा अब चाहिँ अझै नासिएर चाहिँ दलदलमा चाहिँ फस्ने कि अब चाहिँ के भन्दा सचेत भएर आफ्नो गरेको प्रायश्चित्तलाई भनौँ के भन्दा रियलाइज गरेर पश्चाताप गरेर अहिलेको सरकारलाई साथ दिने भन्ने प्रश्न पनि हो। त्यसैले चाहिँ गालीको गाली होइन, विरोधको विरोध होइन। तपाईँहरूले गल्ती गर्नुभएछ, नाम के लिने, तर के भन्दा अब चाहिँ सच्चिनुहोस् र देश बनाउन साझा पार्टी, सिद्धान्त, विचार, आस्था, मेरो तेरो तपाईँ मपाई नभनिकन देश विश्वकै चाहिँ माझ कसरी चाहिँ युगान्तकारी परिवर्तन र विकसित राष्ट्रको रूपमा रूपान्तरण हुन्छ। त्यसले गर्दा अहिलेको सरकारलाई यो चाहिँ विगतका पार्टीका उच्च नेतृत्वहरूले सहयोग समर्थन गरेर अगाडि जानु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्,
हामी संवादको लगभग अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, ठ्याक्कै सटिक रूपमा बालेन शाहको सरकार या भनौँ अहिलेको राजसभाको सरकारलाई भन्नुपर्दा या अबको 5 वर्षभित्रमा के कस्ता निर्णयहरू भएको देख्न चाहनुहुन्छ तपाईँले या के कस्ता सल्लाह सुझाव दिन चाहनुहुन्छ, तर सटिक रूपमा है?
मूलत के भन्दा अहिलेको सरकारलाई दुई चारवटा च्यालेन्ज छ। सुकुम्बासीको बनावटी चाहिँ यो आन्दोलनको यो चाहिँ एउटा च्यालेन्ज, एउटा चाहिँ सीमामा नामा 100 रुपियाँको चाहिँ कर लिएको चाहिँ ती जनताहरूको चाहिँ घाँस बाँसको चाहिँ परिस्थितिमा चाहिँ नकारात्मक टिप्पणी र पुराना पार्टीहरूले चाहिँ कसरी यसलाई ड्यामेज गर्ने हिसाबमा चाहिँ लागेको चाहिँ रणनीति र चाहिँ बिचौलिया माफियाहरूले चाहिँ के भन्दा खेलेको भूमिका, यावत कुरालाई देशमा सर्वप्रथम मैले के सुझाव दिन चाहन्छु भने तपाईँले सबभन्दा युवालाई स्वरोजगार गर्ने वातावरण तयार गर्नुहोस्। विगतका कल कारखानाहरूलाई बिस्तारै खोलेर उनलाई स्थापित गर्ने काम गर्नुहोस्। जो चाहिँ डिग्री होल्डर छन् त्यो डिग्री चाहिँ के भन्दा त्यो कागजको खोस्टा भएको छ, डिग्री पास गरेकोलाई चाहिँ उसले आफ्नो खुट्टामा उभिन सक्ने शिक्षा नीति छैन। शिक्षालाई टेक्नोलोजिकल रूपमा शिक्षालाई बहुआयामिक परिवर्तन गर्नुहोस्। जबसम्म कृषिमा आत्मनिर्भर हुन सकिँदैन तबसम्म के भन्दा देश विकास सम्भव छैन। त्यसैले कृषिलाई चाहिँ भनौँ बहुआयामिक तरिकाले वैज्ञानिकरण गरेर चाहिँ यो कृषिमा आत्मनिर्भरता हुने चाहिँ खाका कोर्नुहोस्। र अर्को कुरो चाहिँ के भन्दा कुनै पनि नेपाली नागरिक चाहिँ के भन्दा भोकै बस्न नपरोस् होइन, र जस्तै यहाँ मगन्तेहरू देखिएका छन् त्यो सही माग्ने हुनु भने तिनलाई पनि व्यवस्थापन होस्, तिनको पनि शिक्षा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी हुने कुरामा तपाईँहरू जानुहोस्। अर्को कुरो भ्रष्टाचारीलाई निर्मम भएर 2046 सालदेखिका यता आएका चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, वडा अध्यक्षलाई अहिले राख्ने भन्ने कुरो भएको छ। अरू सबै जति छन् तिनको सम्पत्ति छानबिन गरेर राज्य कोषमा जम्मा गर्नुहोस्। स्विस ब्याङ्कमा जम्मा गरेको खरबौँको चाहिँ सफेद पोस अपराधीले जम्मा गरेको पैसा राष्ट्र निर्माणमा फिर्ता गर्ने वातावरण तयार गर्नुहोस्। कूटनीतिक धरातललाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा राख्नुहोस्। हामी चीन पक्ष पनि छैनौँ, भारत पक्ष पनि छैनौँ, अमेरिका पक्ष पनि छैनौँ। असंलग्न परराष्ट्र नीतिलाई चाहिँ के भन्दा अगाडि बढाउनुहोस्। जस्तै एसपिपी र एमसी जस्ता कुराहरूमा सैन्य रणनीति साझेदारी हुन सक्दैन भनेर जुन राम्रो निर्णय लिनुभएको छ, अहिलेको चाहिँ प्रधानमन्त्री यो मान्यमा सम्मानित हुनुहुन्छ। सबभन्दा पहिला शिक्षा नीतिलाई र स्वरोजगार, युवालाई स्वरोजगार गराउने र श्रमिक चाहिँ श्रमिकको रूपमा चाहिँ देश छोड्न बाध्य नबनाउने चाहिँ वातावरण पहिलो सिर्जना गर्नु पर्यो। हो, शिक्षाको लागि अब नासामा गएर चाहिँ अनुसन्धान गरेर टेक्नोलोजिकल चाहिँ विज्ञताको लागि, क्षमताको लागि, अनुसन्धानको लागि चाहिँ हामी पढ्न जान पाइयो, तर श्रम चाहिँ बेच्न हाम्रा युवाले श्रम यही देशमा नै बेच्नुपर्छ। यही देशमा आफ्नो श्रम र पसिना चाहिँ के भन्दा सृजित गरेर राष्ट्र निर्माण र आफ्नो भाग्य र भविष्य निर्माण गर्ने खालका बहुआयामिक चाहिँ के भन्दा योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। र विशेषतः चाहिँ यो के भन्दा भनौँ नदी नालाहरूमा जुन फोहोर थुपारिएको छ त्यसलाई चाहिँ सरसफाइ गरेर चाहिँ एउटा भनौँ प्राकृतिक एउटा सम्पदालाई सुरक्षित गर्ने वातावरण तयार गर्नुहोस्। र देशमा रहेका भनौँ खनिज पदार्थहरूलाई हामीले चाहिँ प्रशोधन गर्न सक्दैनौँ भने विश्वका वैज्ञानिकहरू बोलाएर भनौँ त्यसलाई के भन्दा व्यवस्थित गरेर विश्व बजारमा लगेर अकुत चाहिँ सम्पत्ति देशको लागि आर्जन हुन्छ। त्यतातिर बहुआयामिक चाहिँ स्टेप बाई स्टेप अगाडि बढेर अन्तर्राष्ट्रिय जगतलाई नै आह्वान गरेर देशमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरू विश्वका चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यहीँ चाहिँ मोटर कार बन्नु पऱ्यो, यहीँ मोटरसाइकल बन्नु पऱ्यो, यहीँ साइकल बन्नु पऱ्यो र यहीँ चाहिँ के भन्दा वैज्ञानिक यहीँ आविष्कार केन्द्रहरू बन्नु पऱ्यो। त्यस्तो खालको एउटा चाहिँ वातावरण क्रमशः सिर्जना गरेर अगाडि बढ्नुहोस्, रणनीति तय गर्नुहोस् र चाहिँ देशलाई अब के भन्दा परचक्री विदेशीको चाहिँ अन्डर कमान्डमा रहने जुन परिपाटी विगतमा थियो त्यो स्वावलम्बी र चाहिँ के भन्दा स्वाधीनताको धरातलमा टेकेर सार्वभौमसत्ता सम्पन्न मुलुकको रूपमा चाहिँ विश्वलाई चिनाएर नेपाल र नेपालीको गिरेको चाहिँ विगतका शासकहरूले गिराएको छविलाई उकासेर भ्रष्टाचार सबभन्दा ठुलो के भन्दा भ्रष्टाचारी जोसुकै होस्, निर्मम भएर भ्रष्टाचारमा संलग्न जोसुकै होस्, उसको सम्पत्ति छानबिन गरेर उसलाई चाहिँ काल कोठरीमा ल्याएर कानुनी कारवाही गर्नुहोस्। र विगतमा चाहिँ के भन्दा मदन भण्डारी, अब वीरेन्द्र, राजा वीरेन्द्र, निर्मला पन्त को घटनामा संलग्न भएका जोसुकै हुन् क्रमशः यिनलाई चाहिँ कानुनी दायरा लिएर कानुनी राज्य राम राज्यको स्थापना गर्दै अगाडि बढ्नुहोस् र तपाईँलाई धरती र प्रकृति र नेपाली जनताले साथ अवश्य दिनेछन्। बालेन तिमी अगाडि बढ, जनता तिम्रो पछाडि छन् भन्ने खालको मेन्टालिटी छ र आफ्नो पार्टीमा भएका सांसदहरूलाई पनि के भन्दा आफ्नो अभिव्यक्ति र एकअर्कोमा कटाक्ष ठुट होइन फुट होइन जुटेर अगाडि बढ्ने चाहिँ प्रशिक्षण पनि प्रदान गर्नुहोस् र देशलाई चाहिँ एउटा के भन्दा विश्वकै एउटा नजरमा नेपाल चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न राष्ट्र हो। नेपालमा चाहिँ अहिलेको चाहिँ सरकारको प्रमुख बालेन्द्र शाह हो। बालेन्द्र शाह जस्तो चाहिँ युवा हाम्रो देशमा पनि चाहिन्छ भन्ने विश्वले तपाईँको जय जयकार गरून्। यही नै शुभकामना साथ उहाँलाई चाहिँ मैले चाहिँ सुझाव सल्लाह र चाहिँ के भन्दा अपिल पनि गर्न चाहन्छु।
अहिलेको देशको राजनीतिक परिस्थिति साथसाथै राजसंस्थाको मुद्दा र विभिन्न देशमा घटेको घटनाको विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व डिएसपी केपी शर्मा पन्थीजी। केपीजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।